त्यसरी दुःख गरेर चलाएको स्कुल, त्यसरी सुरु गरेको स्कुलमा त्यस समय सिक्किमका महाराज कुमार पाल्देन थेन्डुप नामगेलले पनि त्यो विद्यालयको भ्रमण गर्नुभएको थिएछ। त्यो साल थिएछ 1946। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यति सुन्दर, यति प्यारो सुरुमै तपाईहरुलाई मैले एउटा स्कुलको फोटो देखाइराखेको छु। यो स्कुल हजुरहरूले चिन्नुभयो कि भएन? यति प्यारो छ, यति सफा, यति स्ट्यान्डर्ड छ। तर यो स्कुलको एउटा मर्मदायक, अति नै मन छुने इतिहास रहेछ। जुन स्कुल अहिले यो यति सुसज्जित स्ट्यान्डर्डमा खडा भएको छ, तर यसको पछाडिको इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने त्यति नै माया लाग्दो रहेछ। तपाईहरुलाई धेरैलाई थाहा हुनसक्छ, यो हाम्रो रानीपुलको एउटा स्कुल हो, जसको नाम चाहिँ हो Brihaspati Prasai government senior secondary school. सुन्नुभएको होला हजुरहरूले है। बृहस्पति प्रसाई भन्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो अरे, अनि उहीँको नाममा चाहिँ स्कुल बनिएको भनेर भनिन्छ। त्यहाँबाट धेरै स्टुडेन्टहरू हुनुहुन्छ, तपाईहरुलाई त थाहा पनि छ होला, जो पनि पास आउट भएर निक्लिसक्नुभयो, अहिले पढ्दै हुनुहुन्छ। तपाईहरुलाई त आफ्नो स्कुलको इतिहासको बारेमा थाहा पनि छ होला। यदि तपाईहरुले यो भिडियो हेर्नुभयो भने तपाईहरुले पनि यसो कमेन्ट गरेर मेरो कमी बेसीलाई, गल्तीलाई सुधारिदिनुहुन्छ होला भनेर आशा राखेको छु। यति स्ट्यान्डर्ड छ है स्कुल, हेर्नुहोस् कति प्यारो छ हेर्दाखेरि नै। अब के भन्नु, स्कुलमा झट्टै पस्नु खालके, आँट पनि नआउने खालके छ। तर यही स्कुल पुरानो समयको यो दृश्यहरू हेर्दै जानुहोला। अनि यो स्कुल चाहिँ कसरी सुरु भएको थिएछ भन्दाखेरि चाहिँ एउटा अति नै माया लाग्दो कहानी छ यसमा। किनभने यो पहिला चाहिँ यो रानीपुलमा चाहिँ एउटा पानीघट्टा भन्ने ठाउँ थियो अरे। त्यहाँ चाहिँ पानीको शक्तिले चल्ने एउटा मसिन थियो अरे। अनि त्यो मसिनकै नामबाट त्यो ठाउँको नाम चाहिँ घट्टे डाँडा भनेर भनिन्थ्यो अरे। अनि त्यसैले त्यो घट्टे डाँडाको पहाडमा चाहिँ एउटा पुरानो समयमा प्राथमिक पाठशाला खोलेको थियो अरे। अनि त्यही प्राथमिक पाठशालाको नाम चाहिँ त्यस समय चाहिँ घट्टे स्कुल भनेर भन्थे अरे। त्यस समय पनि यो नामकरण भएको थिएन रहेछ, घट्टे स्कुल भनेर भनिन्थ्यो अरे। अनि बादमा गएर स्कुलको नाम चाहिँ कसरी चाहिँ Brihaspati Prasai government senior secondary school भएर भएछ भन्दाखेरि चाहिँ त्यस समयमा चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो अरे, जसको नाम चाहिँ मैले भनिहालेँ है, बृहस्पति प्रसाई। उहाँ चाहिँ सुरुमा सिक्किममा चाहिँ धेरै लेबरको कामहरू गर्नुभएको थिएछ। अनि त्यसरी लेबरको काम गर्दा गर्दा गर्दाखेरि उहाँले चाहिँ आफ्नो स्ट्यान्डर्ड बढाउँदै लगेर चाहिँ बादमा उहाँ ए वर्गको एकजना ठेकेदार पनि बन्नुभएछ। अनि 1944मा चाहिँ ठेकेदारको रूपमा उनले जमिनहरू काट्ने कामहरू गर्नुहुन्थेछ। तर त्यस काममा चाहिँ उहाँलाई धेरै क्षति भएको थियो अरे, नोक्सान भएको थियो अरे। त्यसले गर्दा त्यो काम पनि उहाँले छोडेर चाहिँ सार्वजनिक निर्माण विभागका अधिकारीहरू फकिरचन्द जाली भन्ने व्यक्तिहरू हुनुहुन्थ्यो अरे त्यस समयमा है। उहाँले चाहिँ यसरी धेरै दुःखहरू झेल्दै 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 आएर चाहिँ स्वर्गीय प्रसाईले चाहिँ एक पर्यवेक्षकको सहयोगमा चाहिँ सन् 1945मा लेबर्स क्वार्टरमा चाहिँ एउटा सानो स्कुल सुरु गर्नुभएछ। पछि बृहस्पति प्रसाईले चाहिँ स्कुल निर्माणको लागि एउटा स्कुल सुरु गर्दाखेरि उहाँले चाहिँ एकजना अर्को व्यक्ति जसको नाम थिएछ लङ्गडे काजी, उहाँसँग चाहिँ जग्गाको एक टुक्रा माग्नु भएछ। अनि उहाँ काजीले चाहिँ घट्टे डाँडामा स्कुल सुरु गर्नको लागि चाहिँ एउटा सानो जग्गा एउटा दान भनौँ है, दान स्वरूप दिनुभएको थिएछ। यसरी घट्टे पहाडमा चाहिँ एउटा निरक्षरको प्रयासमा भनौँ रानी पुल स्कुलको चाहिँ जग बसालिएको थिएछ। त्यस स्कुलमा चाहिँ एकजना रुमटेकका स्वर्गीय जयदेव शर्मा र रानीपुल विद्यालयका सेवा गर्ने पहिलो शिक्षक डम्बर गुरुङ हुनुहुन्थेछ। उहाँहरू दुईजनाले चाहिँ स्कुलहरू त्यसरी पढाउनु भएको थिएछ। उहाँले धेरै यस्तो जानकारीहरू दिनुभएको रहेछ। त्यसरी दुःख गरेर चलाएको स्कुल, त्यसरी सुरु गरेको स्कुलमा त्यस समय सिक्किमका महाराज कुमार पाल्देन थेन्डुप नामगेलले पनि त्यो विद्यालयको भ्रमण गर्नुभएको थिएछ। त्यो साल थिएछ 1946। अब त्यसरी दुःख गरेर बनाएको स्कुलमा यसरी राजकुमारहरू आउँदाखेरि अझै त्यो स्कुलमा एउटा सुनमा सुगन्ध आयो भनौँ है। यसरी बिस्तारै बिस्तारै यो स्कुलले आफ्नो सङ्कलनहरू भनौँ, आफ्नो परिश्रमहरू सँघाल्दै लगेर दुःखसँगले स्कुललाई बिस्तारै बढाउँदै लगेर अगाडि बढाएको रहेछ। यस्तो प्यारो इतिहासहरू छ साथीहरू। अनि अर्को अति नै मर्मदायक कुरा चाहिँ के रहेछ भने त्यस समय चाहिँ स्वर्गीय परसाई सरले चाहिँ सोच्नुहुन्थ्यो अरे कि किसानका छोराछोरीहरूले शिक्षाहरू पाउँदैन होला, गरिब दुखीका छोराछोरीहरूले शिक्षाहरू पाउँदैन होला, अनि उहाँहरूले शिक्षा पाएन भने उनीहरूलाई दबाइनेछ भन्ने एउटा उसको दृढ विचार थियो अरे। त्यसैले सबैलाई शिक्षित गर्ने उद्देश्यले उनले घट्टे हिलमा चाहिँ स्कुल यसरी चलाउनुको लागि चाहिँ चन्दाहरू पनि उठाएको रहेछ। अनि धेरै वर्षसम्म उनले आफैले शिक्षक र अन्य कर्मचारीहरूको तलब पनि तिरेको रहेछ, किनभने आय स्रोत थिएन है। अनि आफूले पढाएर अनि अरू जतिजना टिचर हुनुहुन्थ्यो उहाँहरूलाई आफै तलब तिरेर पनि त्यहाँ त्यसरी पढाएको थिएछ। पछि रोयल प्यालेसले घट्टे हिल स्कुललाई सरकारी सहायता प्राप्त संस्थामा परिणत गरेछ र प्रति महिना त्यस समयमा 30 रुपियाँ अनुदान दिनु थालेछ। तर त्यो 30 रुपियाँ अनुदान रोयल सिक्किमबाट सिक्किमको सरकारबाट चाहिँ स्वीकृत रकम पूर्ण विद्यालय सञ्चालन गर्नुको लागि चाहिँ पर्याप्त नहुँदाखेरि फेरि उहाँले चाहिँ घर घर गएर सबैजनालाई एउटा रिक्वेस्टमा या चन्दा स्वरूप पैसाहरू पनि उठाएको रहेछ। हामी सोच्न सक्छौँ कति दुःख थियो होला है त्यस समयमा। सरकारले 30 रुपियाँ मात्र दिन्थे अरे भनेपछि अब कहिलेको कुरा होला। अनि त्यो 30 रुपियाँले त्यो स्कुल चलाउनलाई एकदम पर्याप्त नहुँदाखेरि या दुःख हुँदाखेरि या नपुग्दाखेरि चाहिँ उहाँले आफै घर घर गएर चन्दाहरू बटुलेर आफ्नो पढाउने टिचरहरूलाई भनौँ या कर्मचारीहरूलाई तलबहरू दिने गर्थेछ। यसरी जग बसालिएर आएको स्कुल है, अहिले तपाईँहरूले सुरुमा देख्नुभयो कति प्यारो कति सुन्दर छ त्यो स्कुल। तर यसको इतिहास तपाईँहरूले सुनिहाल्नुभयो होला। अनि तपाईँले देख्न सक्नुहुन्छ आजको बृहस्पति परसाई मेमोरियल वरिष्ठ माध्यमिक विद्यालय सबै विद्यालयहरू यसका निरक्षर संस्थापकप्रति धेरै ऋणी छन्, जसको ठुलो परिवर्तनको लागि जनतालाई शिक्षित गर्ने अथाह विश्वास थियो। यो चाहिँ एउटा उहाँको दृढ विश्वास, उहाँको जो विश्वास थियो, त्यो जो सपना थियो, त्यो एउटा उहाँको त्यस समयमा देख्नुभएको सपना साकार भएर गयो है। तपाईँहरू त्यहाँबाट धेरै स्टुडेन्टहरू हुनुहुन्छ होला अनि स्कुल पनि धेरै सुन्दर रहेछ। मैले चाहिँ आज फर्स्ट टाइम देखेको यसरी इतिहासहरू खोज्दै जाँदाखेरि, अनि मलाई धेरै माया लाग्यो यो इतिहास पढेर। पहिला मैले इतिहास पढेँ, त्यसको बादमा चाहिँ मलाई मन पर्यो अनि त्यसले गर्दा हजुरहरू समक्ष राखेको हो। अहिलेको यो स्कुल हेर्नुहोस् कति स्ट्यान्डर्ड देखेको छ, मैले सुरुमा देखाएँ तपाईँहरूलाई है। यस्तो हरेक पुरानो फोटोहरूमा नि केही न केही लुकेको हुन्छ। म हमेसा तपाईँहरूलाई भन्ने गर्छु, कुनै पनि एउटा सफल व्यक्तिको पछाडि या तपाईँले उहाँको ब्याकग्राउन्ड हेर्नुभयो भने धेरै मर्मदायक, धेरै दुःखदायी हुन्छ। त्यसरी नै हाम्रा हरेक इतिहासहरूलाई, हाम्रो पुर्खाहरू भनौँ, चाहे हाम्रो पुरानो भूभागहरू भनौँ, जन्मभूमिहरू भनौँ, त्यो चिजहरूलाई हामीले पल्टाएर हेऱ्यौँ भने त्यसरी नै केही न केही एउटा सुन्दर इतिहास लुकेकै हुन्छ साथीहरू। यति मजाको स्कुल, यति स्ट्यान्डर्ड स्कुल, यति प्यारो प्यारो स्टुडेन्टहरू। अनि मलाई मन परेको चिज चाहिँ उहाँहरूले आफ्नो स्कुलमा आफ्नो डिसिप्लिन मेन्टेन गरेर राखेको मलाई धेरै खुसी लाग्यो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। मन पर्यो भने भिडियोलाई सेयर गरिदिनु होला।